गहकिलो मिठो प्रकारले धेरै प्रोग्रामहरू सोसियल मिडियामा, फेसबुकमा देखेको थिएँ, तर यहाँ आउँदाखेरि चाहिँ म आफै छक्कै परेको छु। किनभने यो हलमा जुन प्रकारले हामीले पैसा दिएका थियौँ, त्यसको 30% पनि यहाँ इन्भेस्ट भएको छैन रहेछ। र मैले दैनन्दिन यहाँ हाम्रो अध्यक्ष खरसाङ, महासचिव खरसाङ अनि हाम्रो प्रदीप प्रधानज्यूलाई यहाँ गर्नु हुँदैन, म मन्टुबेट ग्राउन्डमा गर्न चाहन्छु, नभए भने पर बस स्ट्यान्डमा गर्न चाहन्छु भनेर भनेको थिएँ। तर समय यस्तो प्रकारको एउटा असुविधा थियो, तिन चारवटा पण्डलको ग्रुपलाई पनि मैले कमसेकम त्यो पण्डल बनाउनुमा 6-7 लाख रुपियाँ खर्च भए पनि होस्, तर त्यहाँ बनाइदिनु भनेर भनेको थिएँ। तर उहाँले सक्ने भएन, नसक्ने भए। अन्तमा यहीँ गर्नुपर्ने एउटा विषय रह्यो र आज विशेष यो हलको, यो प्रोग्रामको सभाका अध्यक्ष महोदय, यस सभालाई आजको विजय उत्सव सँगसँगै खरसाङको माहौललाई मिठो प्रस्तुति बनाउनुको निम्ति आउनुभएका महासचिव महोदय, गोर्खा जनमुक्ति मोर्चा, अनि भाइ भूतपूर्व पार्लियामेन्टका हाम्रा जोगन बालाज्यू अनि मिनिस्टर, स्टेट मिनिस्टर, उहाँलाई पनि म स्मरण गर्न चाहन्छु। अनि सँगसँगै आज जति पनि हाम्रा सेन्ट्रल कमिटीका जनप्रतिनिधिहरू आउनुभएका छन्, महकुमा दार्जिलिङबाट आउनुभएका छन्, सेन्ट्रल कमिटीका दार्जिलिङबाट आउनुभएका छन्, खरसाङ सेन्ट्रल कमिटी महकुमा, मिरिक महकुमा, सँगसँगै सिलगढी क्षेत्रबाट पनि हाम्रो दिदीबहिनीहरू, दाजुभाइहरू आउनुभएको छ। वरिपरि खरसाङको 13वटा समष्टिभित्रबाट हामीले अरूलाई बोलाएको गरेको हो। र आज सबै यो 13वटा समष्टिबाट आउनुभएको युवा मोर्चा, नारी मोर्चा, स्टुडेन्ट भवन, प्यारेन्ट्स बडी, जीएसटीओ, जीपीटीओ, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, जुस्सु, सँगसँगै चालाक महासङ्घ, विद्यार्थी मोर्चा, सँगसँगै बिजनेस कम्युनिटी, खरसाङका सम्पूर्ण हाम्रा माइनोरिटी कम्युनिटीहरू, सँगसँगै सबै सबैलाई मेरो हृदयबाट विजय उत्सवको सुअवसरमा तपाईँलाई मङ्गलमय शुभकामना, धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। हाम्रो दिदीबहिनीहरू, उहाँलाई प्र्याक्टिस हराएछ, नारी मोर्चालाई प्र्याक्टिस हराएछ, युवा मोर्चालाई प्र्याक्टिस हराएछ, प्यारेन्ट्स बडीलाई पनि प्र्याक्टिस हराएछ। धेरै लामो समय पश्चात यसरी मिटिङ गर्नु परेको 2017देखिको आज 2026 पुग्दाखेरि लयहरू, कतिवटा विषयहरू उहाँले बिर्सेछ। तरै पनि मैले कराउँदै भए पनि, उहाँलाई हकार्दै भए पनि, जुन प्रकारले तपाईँहरूले आज म्यानेजमेन्ट गर्नुभयो नि, जुन प्रकारले आयोजना गर्नुभयो नि, म तपाईँलाई सल्युट गर्छु, एकदमै सल्युट गर्छु। यति कष्ट पिर माग यो जुन ग्यादरिङ, यो जुन जमघट, यो मामुली जमघट होइन, मामुली जमघट होइन।
अनि यसलाई कन्ट्रोल गर्नु, यसलाई खाइपी गराउनु, यसलाई पानी चिया चपेना दिनु, यसलाई रेखदेख गर्नु, यो सडन एउटा नारी मोर्चाको सेन्ट्रल कमिटी, ब्यारेज बडी अनि नारी मोर्चा महकुमा टाउन कमिटीको हाम्रो दिदीबहिनीहरू, युवा मोर्चाहरू, विद्यार्थी मोर्चाहरू, हाम्रो जुस्टोहरू, अस्थायी कर्मचारी, स्थायी कर्मचारी, यो मिलेर यति छोटो समयमा पनि तपाईँहरूले यो आजको प्रोग्रामलाई सफलभूत पार्नुभयो। यसको लागि सबैलाई एकै झुन्डमा म धन्यवाद दिन चाहन्छु।
किनभने मलाई तपाईँहरूले आज यहाँनिर देख्नुभयो, घरि म निक्लिरहेको, घरि के भइरहेको, मान्छेको मन बुझाउनुपर्छ, टाढो टाढोबाट आएको हुन्छ। उहाँले विमल गुरुङलाई हेर्नु र फोटो खिच्नुमा इच्छा हुन्छ। त्यो म यहाँदेखि लिएर पर बजारको छेउसम्म फोटो खिच्दै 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 मान्छेको झुन्डाहरूमा उहाँलाई खुसी पार्दै पार्दै उहाँको एउटा मन नटुटोस्, उहाँको इच्छा आकाङ्क्षा नटुटोस् भन्ने खातिर मैले मेरो पीडालाई पर सारेर उहाँको दुःखलाई मैले अङ्कमाल गरेर एउटा फोटो खिच्दाखेरि कति खुसी भयो, एउटा फोटो खिचेर उहाँलाई माया दिँदाखेरि कति खुसी भयो। यही नै त हो विमल गुरुङको पहिचान, यही नै त हो विमल गुरुङको एउटा आस्था विश्वास। यो आस्था विश्वास पहिचानले गर्दाखेरि आज मलाई माया गर्नुहुन्छ, नजिकबाट माया गर्नुहुन्छ। जस्तै मैले हकारे पनि, उहाँलाई डाँटे पनि, तर मलाई माया गर्नुहुन्छ। यो माया, यो स्नेह मैले गुमाउँदा गुमाउँदा पनि फेरि प्राप्त गर्दै गर्दै आएको छु। गुमाउँदै गुमाएको थिएँ, तर फेरि प्राप्त गर्दै गर्दै आएको छु। यो सबै then हजुरको माया स्नेह हो। यसको लागि सबैलाई नै आज विजय उत्सवको सुअवसरमा मैले गर्न चाहेको चाहिँ हामी पनि छौँ है, खरसाङमा हामी पनि छौँ है, तिमी मात्रै छैनौ है। मिरिकवासी पनि छ है, मिरिकको गोर्खा जनमुक्ति मोर्चा पनि छ है, सिटौँ लाखपुत्रको गोर्खा जनमुक्ति मोर्चा छ है, सुनादा पच्याङको गोर्खा जनमुक्ति मोर्चा छ है, तिनधारे महानदीको गोर्खा जनमुक्ति मोर्चा छ है, तिमीले देउराली समष्टिको गोर्खा जनमुक्ति मोर्चा छ है, लप्चू पेशक समष्टिको गोर्खा जनमुक्ति मोर्चा छ है, तब्दा टिस्टा भ्याली समष्टिको गोर्खा जनमुक्ति मोर्चा छ है, अनि तकलिङ पेशक समष्टिको आज छन्। अनि जुन प्रकारको टिस्टा जुन एरिया छन्, यो एरियाको मानिसहरू छन्, टाउनको सबै दाजुभाइ दिदीबहिनीहरू आज यहाँ छन् भन्ने कुरोमा हामीले कसैलाई बताउन चाहेको आजको प्रोग्राममा भुलि पो सकेको छ हामीलाई, हामी त हराइ पो सकेको रहेछौँ, हामी हराइसकेको रहेछौँ। विचार कस्तो व्यथा हो हाम्रो, कस्तो व्यथा हो हाम्रो, कस्तो इच्छा हो हाम्रो। यो इच्छा व्यथा मार्न हुँदैन है, मार्न हुँदैन। 4 तारिक अगाडिसम्म कस्तो प्रकारको जिन्दगी काटेका छौँ। 4 तारिकसम्म को कहाँ थिएन, रहेको थिएन, तर 4 तारिक दिन उता 5 तारिकदेखिको हजारौँ हजारौँ मान्छेहरू निक्लिएपछि गोर्खा जनमुक्ति मोर्चा बिस्तारै बिस्तारै डाइल्युट भएको जस्तो अनुभव भयो। त्यसले गर्दाखेरि आज यो अनुभवको परिचय दिन चाहेको मैले, यो अनुभवको परिचय दिन चाहेको, हामी पनि छौँ है, हामी पनि छौँ।
यो भन्न चाहेको हो। र आज विशेष गरी यो लङभ्यूको आँगनमा बस्ने अनसनकारीहरू, तल लङभ्यूको अनसनमा बसेको सैकडौँ सैकडौँ दिन मेरो दुई पात एक सिलो टिपेर रिजी भिजी गरेर आज आफ्नो हक र अधिकारको निम्ति अनसनमा आज रिले अनसनमा बस्दै बस्दै आएर त्यस पश्चातको फेरि 72 घन्टाको 48 घन्टाको अनसनहरू बस्दै बस्दै आएको छ। त्यो अनसनमा राजनीतिक नेताहरू पनि गुलगुटी लागेका थिए। गुलगुटी लागेर धेरैभन्दा धेरै लङभ्यूको जनताको हित र आकाङ्क्षाको लागि भइहाल्छ नि, भइहाल्छ, गरिहाल्छौँ भन्ने इच्छा र आकाङ्क्षा पनि राखेका थिए। तर आजसम्म लङभ्यूको पिएफ ग्रेच्युटीको हित आकाङ्क्षाको निम्ति पाउनुपर्ने उसको अधिकार, उसको जुन प्रकारको एउटा गरेको विषयलाई आजसम्म पुरा हुन सकेका छैनन्। त्यसको लागि पनि अनसन बस्नुपर्ने बाध्यता पहाड तराई डुवर्सको स्थिति यस्तो भइसकेका छन्। हिजो मात्रै यहाँनिर सिग्नेचर क्याम्पेन गर्दै थियो बिचराहरूले, सिग्नेचर क्याम्पेन गर्दै थियो। यो मामुली नसम्झिनु राजनेताहरूले, राजनेताहरूले लङभ्यूको अनसनलाई मामुली नसम्झिनु। लङभ्यूको मालिक वर्गले, म्यानेजर वर्गले ग्रेच्युटी पिएफ खाएर ढुक्कै बस्छु नभन्नु। यो अन्याय र अत्याचारको खिलाफमा अब हामी सडकमा गोर्खा जनमुक्ति मोर्चा निक्लिनेछन्। यो गैर कानुनी हो। यो मेरो नानी रोइरहेको, मेरो आमा रोइरहेको, मेरो दिदी बहिनी रोइरहेको, खाई नखाई आज त्यो ब्यारेकेडमा बसेर अनसनमा आफ्नो अधिकार मागिरहेको। हे लिडर हो, हे सत्ताधारी हो, तिमीले हल्का नसम्झिनु। आमाको भावनालाई तोडेर, दुई पात एक सिलोलाई तोडेर तिम्रो इच्छालाई प्राप्त गर्ने कोसिस नगर। इच्छालाई प्राप्त गर्ने कोसिस गर्नु हो भने मेरो आमाको ग्रेच्युटी पाएको हुनुपर्छ, मेरो आमाको पैसा पाएको हुन्छ, नत्र भने सडकमा अवश्य नै निक्लेको हुन्छ। आन्दोलनको हिस्सा अब त्यहाँबाट सुरु भएको हुन्छ। हामी साथमा छौँ। ती अनसनकारीहरू, लङभ्यूको अनसनकारीहरू, पहिलो पन्थीमा मैले आज लङभ्यूको अनसनकारीलाई मेरो हृदयबाट सपोर्ट, हृदयबाट सपोर्ट। मेरो दाजुभाइ दिदीबहिनी खरसाङ महकुमा समितिलाई मेरो आग्रह छ, भोलिदेखिको त्यो अनसनकारीलाई तपाईँको महकुमा खरसाङको सपोर्ट, हृदयबाट सपोर्ट हुनुपर्छ। तपाईँ लागि पर्नुपर्छ, उहाँलाई काँधमा काँध, साथमा साथ दिएर तपाईँहरू लागि पर्नुपर्छ। यो आज मेरोबाट घोषणा तपाईँहरूलाई गरेका छु। दुःख पीडित मार्ग कसैको देख्न सक्दिनँ। कानुनी दृष्टिकोणबाट होस्, राजनीतिक दृष्टिकोणबाट होस्, कुनै पनि कसर म छोडेको हुँदिनँ, कुनै पनि कसर। यो चिज राजनेताहरूले बुझ्नुपर्छ। अर्को कुरो अहिले मैले सुन्दैछु, याद गर्दैछु, खरसाङ म्युनिसिपालिटीले आज खरसाङको बजारलाई
मार्केटलाई आज अननेसेसरी नोटिस दिएर तोड्ने काम गर्ने कोसिस गरिरहेको छ। होसियार, होसियार। खरसाङको आज बिजनेस कम्युनिटीको इच्छा र आकांक्षालाई उहाँले आज बिजनेस गरेर भरे खाने इच्छा लिएर बसेको बिजनेस कम्युनिटीहरूलाई, त्यहाँ बिहारी मात्र छैनन्, त्यहाँ मारवाडी मात्र छैनन्, त्यहाँ गोर्खाली मात्र छैनन्, सबै सबै कम्युनिटी आज त्यहाँ बिजनेस गर्छ। उसको भावना र इच्छालाई, उसको रोजीरोटीलाई खरसाङ म्युनिसिपालिटीले आज तोड्ने र भत्काउने काम गर्छ भने त्यसको लागि पनि हामी सडकमा उत्रेका हुन्छौँ। यो काम नगरिदिनु मेरो प्लिज रिक्वेस्ट। आज खरसाङ बजार बन्द छ, आज खरसाङ बजार बन्द छ। अनि यो बन्द उहाँको दुःख, उहाँको पीडा, उहाँको कष्ट, यो चिज आज हामीले पाइरहेको छौँ। त्यसले गर्दाखेरि ट्याक्स लाउँछौ लगाऊ, ट्याक्स उठाएर पैसा रेभिन्यू उठाउँछौ उठाऊ भन्नु केही छैन। तिमीले तोड्छौ, आज तोड्छौ भने, भत्काउँछौ भने 9 तला 10 तला बिल्डिङ भत्काऊ, तर जनताको हित र आकांक्षालाई, हाम्रो बिजनेस गर्ने व्यक्तिको घर भत्काउनु हुँदैन। अननेसेसरी बिल्डिङ छ यहाँ, अननेसेसरी बिल्डिङ छ दार्जिलिङमा, अननेसेसरी बिल्डिङ छ खरसाङमा, कालिम्पोङमा। दार्जिलिङ म्युनिसिपालिटी होस्, कालिम्पोङ म्युनिसिपालिटी होस्, मिरिक म्युनिसिपालिटी होस्, खरसाङ म्युनिसिपालिटी होस्, नोटिस जाहेर गर, नोटिस जाहेर गर। 2017 देखिको 2026 को बिचमा कसले चाहिँ आज म्युनिसिपालिटीको एक्ट र कानुनलाई उल्लङ्घन गरेर 10 तला 15 तला बिल्डिङ बनाएको छ? नोटिस जाहेर गर। हामी एप्रिसिएट गर्छौँ, एप्रिसिएट गर्छौँ। तर कसैले आज खाएर भरे के खाउँ भन्ने स्थितिमा खरसाङ जस्तो जग्गामा बिजनेस के छ? खरसाङमा बिजनेस के छ भन्नुहोस् त? जिरो छ, जिरो। यहाँ मारवाडी, बिहारी, नेपाली, गोर्खा, आज आदिवासी, राजवंशी, कोचे, मेचे, आज मुस्लिम कम्युनिटीले खरसाङ बजारलाई आजसम्म थामेर राखेको छ। सानो आज पसल गर्नुपर्छ भने पनि, दोकानपाट गर्छ भने खुरुरु यहाँ 35 मिनट 40 मिनटमा सिलगढी पुग्छ। यो अवस्थामा खरसाङको मार्केटको, खरसाङको बिजनेसको जुन अवस्था कल्याप्स छ, कल्याप्स। सोचेका छौँ खरसाङ बनाउनुलाई? खरसाङ बनाउनुलाई सोचेका छौँ? आज वृत्तचित्र आज हामीले यहाँ देखायौँ। गिद्धेको जुन रोपवे बनाउनुलाई आज विमल गुरुङ चढ्नको लागि रोपवे बनाएको हो त्यो। विमल गुरुङ ओहोरदोहोर गर्नु, ऐस आराम गर्नुलाई त्यो रोपवे बनाएको हो। त्यो रोपवे बनाउनुको अर्थ 12 करोड रुपियाँ मैले दिएको थिएँ, त्यसमा 6 करोड फर्स्ट इन्स्टलमेन्टमा मैले दिएको थिएँ। त्यो दुधे, रोहिणी, गिद्धे पार्क खरसाङको एउटा आय स्रोतको नमुना बनोस् भन्नुको खातिर मैले यो रोपवे बनाएको। त्यो रोपवे चल्दाखेरि त्यहाँनिर 36वटा टली बस्छ, 36वटा टली। 36वटा टलीमा एउटा टलीमा चारजना बस्छ। 36 इन्टु 4 कति हुन्छ? एउटा राउन्डमा रोहिणीदेखिको गिद्धे आउँदाखेरि 36वटा टाली गिद्धेमा आउँदाखेरि त्यो 36वटा टालीको जुन पेसेन्जरहरू हुन्छ, त्यो पेसेन्जर त्यहाँको लोकल गाडीहरूको आय स्रोत कतिको बनिन्छ, यो चिज सोचेको मैले, यो सोचेको। रोहिणीको आय स्रोत कति बनिन्छ, यहाँबाट घुम्ने बजार घुम्ने व्यक्तिहरूको आज यो मार्केटको अवस्था कति चल्छ, यो चिजको लागि आज रोपवे बनाएको हो। मैले धेरै अगाडि जिटिए बनिनुभन्दा पनि अगाडि मैले भनेको थिएँ, खरसाङ त एउटा शौचालय गर्ने जग्गा मात्रै भएको रहेछ हौ, शौचालय गर्ने जग्गा मात्रै भएको रहेछ, खरसाङलाई सोच्नुपर्छ हौ भन्ने कुरोमा सर्वप्रथम हामीले रोपवेको प्लानिङ गरेको। 6 करोड दिएँ मैले, तर 2017 देखिको यता कसै व्यक्ति थियो यहाँ त्यो 6 करोड दिएर कम्प्लिट गर्न सकेनन्, कम्प्लिट गर्न सकेनन्। एउटा वृत्तचित्र तपाईँले भाइ, हो भाइ, एउटा वृत्तचित्र हिजोको तपाईँले रेडी गरेर राख्नु ल अहिले, कुरा बुझ्यो? हिजोको खालि सो मात्रै बुझ्यो नि? यसरी गरेको यो चिम्ली देउरालीको रोड अघि तपाईँले देख्नुभयो नि, फरेस्टलाई काटेर, फरेस्टलाई विमल गुरुङले फरेस्टलाई काटेर अल्टरनेटिभ रोड 22 करोड रुपियाँ, सेन्ट्रल फन्डबाट 22 करोड रुपियाँ अल्टरनेटिभ हाइवे रोड बनाएको मैले। त्यसलाई मैले फरेस्टको केही हिस्सासम्म काटेँ, तर मैले 2017मा मैले त्यस्तो अवस्था हुँदाखेरि कम्प्लिट गर्न सकिनँ, तर त्यहाँदेखि उता त्यो कम्प्लिट हुन सकेन। यही रोहिणी रोडमा श्रीमान सुभाष घिसिङले दिएको गरेको काम, रोहिणीलाई एउटा सुन्दरीकरण गरेको विषयलाई, त्यसलाई नेग्लेक्ट भएको थियो, त्यो चिजलाई स्याहार सुसार गरेर 27 करोड रुपियाँ फेरि पनि मैले सेन्ट्रल फन्डबाट दिएको, रुपियाँले यो बाटो बनाइदिएको। अनि मकैबारी रोडलाई 12 करोड रुपियाँ दिएको मैले, 12 करोड सेन्ट्रल फन्डबाट मकैबारी रोड बनाउनलाई। त्यसको कन्ट्र्याक्टर दिनेश छेत्री हुनुहुन्थ्यो, बुझ्नुभयो? यस्तो प्रकारले माथि चिम्लीबाट एउटा रोहिणीमा प्याराग्लाइडिङ झर्ने, एउटा चिम्लीबाट बेलटारमा प्याराग्लाइडिङ झर्ने। तपाईँले बेलटार हेर्नु भएन? भित्र चित्रमा हेर्नु, त्यो बेलटारको एउटा सोचाइ विचार, कमानको एउटा श्रमिकको छोरा भएकोले गर्दाखेरि मेरो आफ्नो सोच विचार, मेरो पढेको लेखेको दाजुभाइ दिदीबहिनीहरूले एउटा आइसोको रुट बनिन सकोस् भनेर त्यहाँनिर कुनै इन्जिनियर लागेको होइन, मेरो प्लान हो त्यो। कुनै इन्जिनियर लागेको होइन, त्यो जुन ढाँचा बनाएँ नि त्यो मैले प्लान गरेको, त्यो प्लानको आधारमा आज त्यो बनाएको हो। अनि त्यो माथि तपाईँले एउटा बर पिपलको रुख देख्नुभयो नि डाँडामा, त्यहाँ चाहिँ मेरो 100 फिट एउटा शिवको स्ट्याचु बनाउने थिएँ मैले, बुझ्यो नि, शिवको स्ट्याचु। अनि दुईपट्टिबाट बाटो उकालो, जहाँ चाहिँ यात्रा गर्नु सक्ने शिवलाई आराधना गर्नलाई। अनि जो सक्दैन त्यसको वरिपरि सर्कुलर रोड त्यो बनाएर शिवको माथिल्लो जटाबाट झरेको पानी चाहिँ तलको त्यो पोन्डमा आउने, तल झिलमा। अनि त्यो लाइटिङको एउटा भिजन राखेको थियौँ, त्यो लाइटिङको भिजन जुन प्रकारले नाइटमा देखिन्थ्यो, त्यो नाइटको भिजन देख्दाखेरि यो खरसाङबाट जाने गाडी घोडाहरू, आवाज जावत गर्ने गाडी घोडाले एकताल त्यहाँ निक्लेर चाहिँ त्यो दृश्य चाहिँ देख्दाखेरि जाउँ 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 लाग्दो बनाउने एउटा दृश्य थियो खरसाङको आइसोको लागि। तर त्यसलाई पनि आज मैले पैसा, धेरै पैसा दिएँ मैले, नभनेको पनि त्यहाँनिर 18 करोड जस्तो पैसा मैले खर्च गरेँ, तर त्यो पनि आज पुरा हुन सकेका छैनन्, बुझ्नु भएन? यस्तो चिजहरू जमखाना बिच जस्तो जग्गा जहाँ पैदल यात्रा गर्दाखेरि एउटा लिडर
यात्रा गर्दाखेरि सेन्सलेस भएको जग्गा, सेन्सलेस थाहा छ? थाहा छ यो खरसाङवासीलाई? हम्किनुसम्म हम्किनु परेको थियो होइन? हिँडेर जाँदाखेरि हिँड्न नसकेको थियो।
अनि त्यो दृश्य देख्दाखेरि मेरो आमा बाबा दिदीबहिनीहरू।